जिम्मा जमानी परिषद, संरक्षण परिषद, ट्रस्टीसिप काउन्सिल। अन्य राष्ट्रहरूको उपनिवेशमा रहेका राष्ट्रहरूलाई स्वतन्त्रता दिलाउन प्रयत्न गर्नु, असक्षम राष्ट्रहरूलाई आफै शासन सञ्चालन गर्न सक्षम बनाउन सहयोग गर्नु यस परिषदको मुख्य कार्य हो। सुरुमा संरक्षण इलाका 11 रहेकोमा हाल एउटा पेसिफिक आइल्यान्ड मात्र छ। यसमा प्रश्न यो पनि आउँछ, आफ्नो कार्यमा सबैभन्दा युएनओको सबैभन्दा सफल अङ्ग कुन हो त? सबैभन्दा सफल अङ्ग जिम्मा जमानी परिषद हो, ट्रस्टी काउन्सिल हो, जसले आफ्नो 100% कार्य गरेर अहिले निष्क्रिय अवस्थामा रहेको छ। अर्को अङ्ग रहेको छ अन्तर्राष्ट्रिय न्यायालय, इन्टरनेसनल कोर्ट अफ जस्टिस रहेको छ। संयुक्त राष्ट्र सङ्घको न्यायालयको नाम के रहेको छ? अन्तर्राष्ट्रिय न्यायालय रहेको छ। अन्तर्राष्ट्रिय अदालतको प्रधान कार्यालय कहाँ छ त? नेदरल्यान्डको हेगमा रहेको छ। अन्तर्राष्ट्रिय अदालतमा न्यायाधीशको सङ्ख्या कति हुन्छ त? 15 जना न्यायाधीशहरू हुन्छ, एकजना प्लस 14 जना। एकजना प्लस 14 जना गरी 15 जना हुन्छ, 15 जना। एकजना अध्यक्ष हुन्छ, 14 जना अन्य न्यायाधीशहरू हुन्छ, प्रधान न्यायाधीश एउटा र 4 जना अन्य न्यायाधीश हुन्छ। अन्तर्राष्ट्रिय अदालतका न्यायाधीशहरूको पदावधि कति वर्षको हुन्छ त? पदावधि कति वर्षको? 9 वर्षको हुन्छ। 5-5 जना न्यायाधीशहरू के गरिन्छन्? 3-3 वर्षमा, त्यो 9 वर्षको हुन्छ न्यायाधीशहरूको। 15 जना न्यायाधीशहरू मध्येबाट एकजना अध्यक्ष चुन्ने गरिन्छन्, एकजना अध्यक्ष चुनिन्छन्। सचिवालय यानि कि सेक्रेटरियल। संयुक्त राष्ट्र सङ्घको प्रमुख प्रशासनिक अङ्ग कुन हो त? सचिवालय हो। संयुक्त राष्ट्र सङ्घको सचिवालयका प्रमुख को हुन्छ? महासचिव हुन्छ। महासचिवको नियुक्ति कसरी हुन्छ? महासचिवको नियुक्ति कसरी हुन्छ? सुरक्षा परिषदको सिफारिस गरे पश्चात महासभाद्वारा पारित भएर। संयुक्त राष्ट्र सङ्घको महासचिवको नियुक्ति कति समयको लागि गरिन्छन्? 5 वर्षको लागि गरिन्छन्। संयुक्त राष्ट्र सङ्घमा उपमहासचिवको व्यवस्था कहिलेदेखि गरिएको हो? यसको सही उत्तर सन् 1998 जनवरी 12 देखि गरिएको हो। हाल युएनओका सचिवालय अन्तर्गत विश्वमा करिब 25,000 कर्मचारीहरू रहेका छन्। महासचिवको नाम र कार्य अवधि र देश आएका छन्। ट्रिग्वे ली नर्वे, जुन पहिलो सचिव हुन् ट्रिग्वे ली हुन्, उनी नर्वेका थिए। ड्याग ह्यामरसोल्ड त्यसपछि स्विडेनका थिए। तेस्रो उथान्त बार्माका थिए। कुर्ट वाल्डहाइमर अस्ट्रियाका। पाँचौँ ह्याभियर पेजर the कोयर पेरुका। त्यसपछि ब्रुतोस ब्रुतोस घली इजिप्टका। सातौँ कोफी अनान घानाका। आठौँ बान की मुन दक्षिण कोरिया। र नौ अर्थात् हालका के भन्छ एन्टोनियो गुटेरेस सन् 2017 देखि अहिलेसम्म कार्यरत रहेका छन् पोर्चुगलका। संयुक्त राष्ट्र सङ्घमा युएनओमा हालसम्म 9वटा महासचिवहरू को नियुक्ति भइसकेको छ, कार्य गरिसक्नु भएछ। संयुक्त राष्ट्र सङ्घको महासचिवले भाग लिन नपाउने अङ्ग कुन हो? अन्तर्राष्ट्रिय अदालत। संयुक्त राष्ट्र सङ्घको महासचिवले भाग लिन नपाउने अङ्ग अन्तर्राष्ट्रिय अदालत हो। सन् 1961मा संयुक्त राष्ट्र सङ्घका महासचिव ड्याग ह्यामरसोल्डको हवाई दुर्घटनामा परी निधन भएको थियो।
संयुक्त राष्ट्र सङ्घका तत्कालीन महासचिव कोफी अन्नानले संयुक्त राष्ट्र सङ्घको सुरक्षाको निमित्त पेश गरेको प्रस्तावित प्रतिवेदन क्वाइट रिभोल्युसन थियो। क्वाइट रिभोल्युसन कोफी अन्नानले पेश गरेका प्रतिवेदन हुन्। नेपाल भ्रमण गर्ने 6वटा महासचिवहरू तपाईँको उथान्त म्यानमारका, कुर्ट वाइल्ड ह्यामर हुन्, हेभियर पेजर the कोयर हुन्, Kofi Annan, Ban Ki Moon, Antonio Guterres, 6 जनाले गरेका थिए। 3 जना कुन कुन? त्यो एउटा एक नम्बरमा तपाईँको के भन्छ ट्रिग्वे ली नर्वे, दोस्रोमा 2 नम्बरको त्यो तपाईँको ड्याग ह्यामरसोल्ड र तेस्रोमा डाक्टर बुत्रोस बुत्रोस घलीले नेपाल भ्रमण गरेका छैनन्। 9वटा महासचिव मध्ये 6 जनाले गरे र 3 जना गरेका छैनन्। संयुक्त राष्ट्र सङ्घका उपमहासचिवहरूमा पहिलो लस फ्रेड्स कनाडा, मार्क मेलेन्च ब्राउन बेलायत, आशा रोज मिग्रो Tanzania, John Kenneth Elias Sweden, Amina J Mohammed Nigeria. त पहिलो तपाईँको पहिलो उपमहासचिव लस फ्रेड्स क्यानाडाका 1998 जनवरी 12 देखि उपमहासचिवको व्यवस्था गरिएको छ र अन्तिम अहिलेको उपमहासचिव अमिना जे मोहम्मद, दुईटा धेरै इम्पोर्टेन्ट रहेको छ। एजेन्सीहरूमा तपाईँको एजेन्सीहरूमा खाद्य तथा कृषि सङ्गठन एफओको स्थापना सन् 1945मा, यो प्रश्नहरू सोध्छ। यसको प्रधान कार्यालय इटलीको रोममा रहेको छ। यानि कृषिसँग सम्बन्धित जुन पनि एजेन्सी छ त्यसको प्रधान कार्यालय इटलीको रोममा नै रहेको छ। विश्व ब्याङ्क जुन पैसासँग सम्बन्धित छ त्यो पनि कहाँ? वासिङटन अमेरिकामा। यो तपाईँको सन् 1945मा भएको थियो वासिङटन अमेरिकामा। अन्तर्राष्ट्रिय मुद्रा कोष यो पनि पैसासँग रहेको छ, सन् 1945मा भएको थियो वासिङटन अमेरिकामा। अन्तर्राष्ट्रिय श्रम सङ्गठन आइएलओ कहाँ रहेको छ? यसको स्थापना सन् 1919मा भएको थियो, यो स्विजरल्यान्डको जेनेभामा रहेको छ। युनेस्को तपाईँको सन् 1946मा स्थापना भएको छ, सन् 1946मा स्थापना भएको छ। यसको प्रधान कार्यालय पेरिस फ्रान्समा रहेको छ। अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घ आइटियु को स्थापना सन् 1947मा भएको छ। यसको प्रधान कार्यालय स्विजरल्यान्डको जेनेभामा रहेको छ। सातौँ, विश्व हुलाक सङ्घ युपियु को स्थापना सन् 1947मा भएको छ। यसको प्रधान कार्यालय बर्न स्विजरल्यान्डमा रहेको छ। अन्तर्राष्ट्रिय नागरिक उड्डयन आइसिएडी यसको प्रधान कार्यालय यसको स्थापना सन् 1947मा भएको छ। यो मोन्ट्रियल कनाडामा रहेको छ। विश्व स्वास्थ्य सङ्गठन WHO को स्थापना सन् 1948मा भएको छ। यसको प्रधान कार्यालय जेनेभा स्विजरल्यान्डमा रहेको छ। अन्तर्राष्ट्रिय सामुद्रिक सङ्गठन आइएमओ को स्थापना सन् 1948मा भएको छ। यसको प्रधान कार्यालय बेलायतको लन्डनमा रहेको छ, समुद्री हुन्छ आइएमओ। त्यसपछि विश्व जलवायु सङ्गठन WMO यसको स्थापना सन् 1950मा भएको छ। यसको प्रधान कार्यालय जेनेभा स्विजरल्यान्डमा रहेको छ। संयुक्त राष्ट्र सङ्घीय औद्योगिक विकास सङ्गठन UNIDO को स्थापना सन् 1967मा भएको छ। यसको प्रधान कार्यालय भियना अस्ट्रियामा रहेको छ। अस्ट्रेलिया भियना अस्ट्रियामा रहेको छ। अस्ट्रिया, अस्ट्रेलिया होइन अस्ट्रिया। विश्व बौद्धिक सम्पत्ति सङ्गठन WIPO को स्थापना सन् 1974मा भएको छ। यसको प्रधान कार्यालय जेनेभाको स्विजरल्यान्डमा रहेको छ। विश्व पर्यटन सङ्गठन UNWTO यसको स्थापना सन् 1974मा भएको छ। यसको प्रधान कार्यालय म्याड्रिड स्पेनमा रहेको छ। टुरिस्टहरू स्पेनमा धेरै जान्छ। अन्तर्राष्ट्रिय कृषि विकास कोष IFAD को स्थापना सन् 1977मा भएको छ। यो कृषिसँग सम्बन्धित छ भने यसको प्रधान कार्यालय इटली रोममा रहेको छ।
संयुक्त राष्ट्र सङ्घ र नोबेल पुरस्कार। हालसम्म संयुक्त राष्ट्र सङ्घ यसका विशेषकृत संस्थाहरू, कोषहरू, कार्यक्रमहरू गरी कति पटक नोबेल पुरस्कार पाएका छन्? त्यसको सही उत्तर 11 पटक नोबेल पुरस्कार पाएका छन्। हालसम्म सबैभन्दा धेरै पटक नोबेल पुरस्कार पाउने संस्था कुन हो त? UNHCR, सन् 1954 र सन् 1981 गरी दुई पटक। यो एक्जाममा सोधेको पनि प्रश्न, यो सोधेको छ, आएको पनि प्रश्न। हालसम्म कतिजना महासचिवले नोबेल पुरस्कार पाएका छन्? त्यसमा दुईजना, एउटा कोफी अन्नान र अर्को डाग ह्यामरसोल्ड। यिनी हवाई दुर्घटनामा मरेका थिए, डाग ह्यामरसोल्ड। विश्वको सबैभन्दा ठुलो अन्तर्राष्ट्रिय संस्था कुन हो? त्यसको सही उत्तर हुन्छ विश्व ब्याङ्क हो। अन्तर्राष्ट्रिय मुद्रा कोषकी प्रथम महिला अध्यक्ष को हुन् त? Christine Lagarde. Veto सम्बन्धी थप जानकारीहरू। त महासभामा कुनै महत्त्वपूर्ण विषयमा छलफल हुँदा सुरक्षा परिषदको कुनै पनि अस्थायी राष्ट्रले आफूलाई चित्त नबुझेको विषय वा प्रस्तावमा असहमति जनाउन पाउने अधिकार नै भिटो हो। सुरक्षा परिषदका 5 स्थायी सदस्य राष्ट्रमध्ये जसले पनि भिटो प्रयोग गर्न सक्छन्। कुनै पनि प्रस्तावमा कुनै पनि अस्थायी सदस्य राष्ट्रले भिटो प्रयोग गरेमा सो प्रस्ताव पारित हुन सक्दैन। संयुक्त राष्ट्र सङ्घमा सर्वप्रथम भिटो प्रयोग गर्ने राष्ट्र कुन हो? बेलायत हो। संयुक्त राष्ट्र सङ्घमा सर्वप्रथम दोहोरो भिटो प्रयोग गर्ने राष्ट्र कुन हो त? रुस हो। संयुक्त राष्ट्र सङ्घमा सबैभन्दा बढी पटक भिटो प्रयोग गर्ने देश कुन हो? रुस हो। संयुक्त राष्ट्र सङ्घ र नेपालको सम्बन्धको बारेमा। नेपाल कहिले संयुक्त राष्ट्र सङ्घको सदस्य बनेको हो त? सन् 1955 डिसेम्बर 14मा, यानि कि विक्रम सम्वत 2012 मङ्सिर 29 गते नेपाल संयुक्त राष्ट्र सङ्घको सदस्य बनेको हो। नेपाल संयुक्त राष्ट्र सङ्घको कतिौँ सदस्य राष्ट्र हो? 72। नेपालसँग युएनओको सदस्यता लिने सार्क राष्ट्र कुन हो? श्रीलङ्का हो। युएनओको सदस्यता लिने नेपालले आवेदन दिएको भाषा कुन हो? नेवारी भाषाको रञ्जना लिपि। नेपालले युएनओको साधारण सभाको उपाध्यक्ष कहिले भएको हो त? सन् 1958मा। सन् 1958मा नेपालले के गरेका थिए? सन् 1958मा यसमा नेपालले शान्ति सेनामा प्रहरीहरू पनि पठाउन, शान्ति सेनाहरू पठाउन थालेका छन् सन् 1958देखि नेपालले। नेपालले कहिलेदेखि राष्ट्रसङ्घीय शान्ति सेनामा सेना सहभागी गराउँदै आएको छ? सन् 1998देखि लेबनानबाट। संयुक्त राष्ट्र सङ्घको लागि पहिलो नेपाली अस्थायी प्रतिनिधि को हुन्? ऋषिकेश शाह हुन्। संयुक्त राष्ट्र सङ्घको लागि हालको नेपाली अस्थायी प्रतिनिधि को हुन्? लोकबहादुर थापा, 1 सेप्टेम्बर सन् 1923देखि। नेपाल संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषदको अस्थायी सदस्य कति पटक बनेको हो? दुई पटक, सन् 1969देखि सन् 1970सम्म र सन् 1988देखि सन् 1989सम्म। नेपाल राष्ट्रसङ्घमा शान्ति सेना पठाई सहयोग गर्ने कतिौँ मुलुक हो? पहिलो मुलुक हो। नेपाल संयुक्त राष्ट्र सङ्घमा शान्ति सेना पठाई सहयोग गर्ने कति मुलुक हो? 11औं मुलुक हो। अहिले सबैभन्दा धेरै 11औं मुलुक हो। र नेपाल संयुक्त राष्ट्र सङ्घ शान्ति सेनामा सेना पठाई सहयोग गर्ने कति हो? सहयोग गर्ने कति मुलुक हो? 11 भयो। नेपालले संयुक्त राष्ट्रमा शान्ति सेना पठाउने धेरै शान्ति सेना पठाउने धेरै शान्ति सेना पठाउने देश कुन हो त? नेपाल हो। नेपाल अहिले हो। नेपाल यदि संयुक्त राष्ट्र सङ्घमा सबैभन्दा धेरै शान्ति सेना पठाउने मुलुक कुन हो त? नेपाल अहिले बनेको छ। पहिले बङ्गलादेश थियो, नेपाल दोस्रो स्थानमा थियो, तर सन् 1923 नोभेम्बरको प्रतिवेदन अनुसार नेपाल सबैभन्दा बढी शान्ति सेना पठाउने मुलुक बनेको छ। संयुक्त राष्ट्र सङ्घीय मानव अधिकार पुरस्कार प्राप्त गर्ने नेपाली को हुन्? स्वर्गीय गणेश मान सिंह हुन्। संयुक्त राष्ट्र सङ्घको तत्वावधानमा लुम्बिनी क्षेत्रको बृहत विकासका लागि लुम्बिनी गुरु योजना तयार पार्ने जापानिज वास्तुविद को हुन् त? प्रोफेसर केन्जो टागे। संयुक्त राष्ट्र सङ्घको प्रत्यक्ष निगरानीमा कति मुलुकमा शान्ति सेना कार्यरत छन् त? अहिले पहिला 15वटा मुलुकमा थियो, अहिले 12वटा मुलुकमा कार्यरत छन् नेपालीहरू शान्ति सेना मिसनमा 12। संयुक्त राष्ट्र सङ्घको विधानको सुरुवाती वाक्य भावी सन्ततिको लागि युद्धको विभीषिकाबाट रक्षा गर्ने। संयुक्त राष्ट्र सङ्घका दुई पर्यवेक्षकहरू हेलिसी सन् 1964 र स्टेट अफ प्यालेस्टाइन सन् 1912 हुन्। संयुक्त राष्ट्र सङ्घीय विश्वविद्यालय टोकियो जापानमा रहेको छ, जुन सन् 1972 डिसेम्बर 11देखि। संयुक्त राष्ट्र सङ्घीय शान्ति सेनालाई ब्लू हेलमेट भनिन्छ, त्यो हेलमेट ब्लू हेलमेट भनिन्छन्। संयुक्त राष्ट्र सङ्घको सबैभन्दा ठुलो पदक नानसेन हो। सर्वप्रथम संयुक्त राष्ट्र सङ्घको सदस्यता त्याग्ने मुलुक कुन हो? इन्डोनेसिया हो। युएनओको सदस्यता नभइकन पनि खर्च बेहोर्ने मुलुक कुन हो त? हेलिसी 0.01%। संयुक्त राष्ट्र सङ्घले कुन देशमा शान्ति स्थापनामा सबैभन्दा बढी रकम खर्चेको थियो त? कम्बोडियामा। संयुक्त राष्ट्र सङ्घको वार्तापत्रमा 111 धारा 9 अध्याय, 111 धारा 19 अध्याय र 10,000 शब्दहरू रहेका छन्। जातीय राजनीति गरेको आरोपमा सन् 1974मा संयुक्त राष्ट्र सङ्घबाट निलम्बित मुलुक दक्षिण अफ्रिका हो। संयुक्त राष्ट्र सङ्घीय मानव अधिकार पुरस्कारको स्थापना कहिले भएको हो? यसको सही उत्तर हुन्छ सन् 1996मा।